झापामा बसोवास गर्ने धिमाल जातिहरुले ऐतिहासीक धिमालगढ एवं धार्मिक स्थल गोह्रीमा सामुहिक भेला भएर कुलपुजा गरेका छन्। बिर्तामोड–७ निचाझोडा सामुदायीक वन क्षेत्रमा रहेको धिमालगढमा प्रकृति पुजक धिमाल जातिहरुको दान्तावाराङ् दिर सा अर्थात कुल देवताको मन्दिरमा भेला भएर सामुहिक कुलपुजा गरेका हुन्। धिमालगढ धिमाल सेना र पुर्खाहरुले वासस्थान गढको रूपमा प्रयोग गरेकाले ऐतिहासीक एवं धार्मिक स्थलका रूपमा धिमाल जातिहरुले मान्दै आएका छन्। १५ विगाह क्षेत्रमा जंगल बीचमा रहेको धिमालगढमा २ वटा ठूला पोखरीहरू रहेका छन्। यही पोखरी आसपास धिमालहरुको ठूलो बस्ती रहेको र पोखरी भएको स्थानमा धिमाल पुर्खाहरुले सेना सहितको वासस्थान वा गढको रूपमा प्रयोग गरेको किंवदन्ती छ। धिमाल बुढापाकाका कथन अनुसार युद्धका क्रममा वृद्ध वृद्धा तथा बालबालिकालाई यसै स्थानमा धामीहरूले तान्त्रिक शक्ति प्रयोग गरी लुकाएर राखेको र प्रतिकारमा धिमाल सेना र धामीहरूको अन्त्य भएपछि हालसम्म पनि पोखरी भित्रै पुर्खाहरूको अस्तित्व अदृश्य रूपमा जीवितै रहिरहेको विश्वासका साथ कुलपुजा गर्ने गरिएको धिमाल जातिका मूल पुजारी हंसलाल धिमालको भनाइ छ। धिमाल समुदायले हरेक वर्ष वैशाख ५ गते पुर्खौली थलो धार्मिक स्थल गोह्रीमा भेला भएर सामुहिक रूपमा कुलपुजा गर्दै आएको उहाँको भनाइ छ।
दान्तावाराङ भनेको हाम्रो शिवजी हो, हाम्रो मतालेको देवता मूल उही हो। अनि पार्वती बेला भनेपछि हाम्रो जस्तो अब नेपाली उँधो भन्छ नि, त्यो माता, संसारी माता हो, त्यही हो। धिमालगढ भनेपछि यहाँ अगाडि चाहिँ लडाइँ चलेको थियो अरे। लडाइँ हुँदाखेरि यहाँ हाम्रो जति यहाँ अब लडाइँ हुँदाखेरि अब फौजी हुनाले यहाँ गाउँले चाहिँ लुकाउनु ल्याएछ। लुकाउँदाखेरि धिमाल फौजी लडाइँ गर्दा गर्दा त्यो अब लडाइँ गर्ने पनि बाहिर पनि मऱ्यो। अनि गुप्त हुने मान्छेले अब निस्किनु भएको बाटो पाएन, अनि गुप्त भएर यहाँ बस्यो। मुख्य हाम्रो त अब धिमाल पूजा त कुखुरा, एउटा भाले पोथी चाहिन्छ अनि एउटा सुँगुर। माइदेखि पूर्व, मेचीदेखि पश्चिम धिमालहरू राम्रो बसोस्, हामी सालैपछि पूजा गर्छौँ भनेर अनि यो सबैले केटाहरू, युवा केटाहरू चाहिँ अनि लागू गर्नु र पूजा गर्नु थाल्यो। गर्नेले भएकोले गर्छ, कसैको अब छोराछोरी लागि, कसैको सम्पत्ति लागि, कसैको लागि जान्नुको लागि भाकल गर्छ अनि आफू आफै चढाउन आउँछ। तर मुख्य चाहिँ यहाँ मेला लाउने कुमुटी केटाहरू चाहिँ के अरे बुक छपाएर गाउँको हामी 21 टोल छौँ, 21 टोल चन्दा उठाएर चाहिँ हामी यो पूजा गर्छौँ।
सरोकार टेलिभिजनका लागि झापाबाट भीम नेम्वाङको रिपोर्ट।